काठमाडौँका मेयर बालेन शाहको पहलमा बनेको यो चित्रहरू देख्न सक्नुहुन्छ। आज हामी यसबारेमा भिडियो बनाउँदैछौँ।
रातो रातो पान खानी थुक्दिने गर्थे, अहिले बालेन दाइले हेर्नु के बनाइदिनु भएको छ यस्तो कुरा। पहिला पहिला नर्क थियो भने अहिले स्वर्ग बनाइदिनु भएको छ।
बालेनले गरेका कामप्रति बच्चादेखि वृद्धसम्म खुसी छन् यहाँ। यो महानगरकै पहलमा भइरहेको छ हैन?
हजुर, महानगरको पहलमा भइरहेको र
शाहले यस्तो राम्रो गरेको त धेरै राम्रो, हामी एकदम प्राउड छौँ बालेन शाह।
तपाईहरुले भिडियोमा देखिरहनु भएको दृश्य तपाईहरुलाई कस्तो लाग्यो त? दर्शकवृन्द नमस्कार, म कुशल गाउँले, राजधानी नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुले ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ पेन्टिङ गरिएको ठाउँ। बालेन शाहले भर्खरै आलो हो यो र भर्खरै पेन्टिङ गरेर यसरी राम्रो सजाएका छन् दशरथ रङ्गशालाको भित्ताहरूलाई। आज हामी तपाईहरुलाई यो भिडियोमा देखाउँदैछौँ दशरथ रङ्गशालाको यो भित्तामा विभिन्न खेलाडीदेखि लिएर विभिन्न खेलहरूको चित्र बनाइएको छ। म तपाईहरुलाई देखाउन चाहन्छु, यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ साइकल कुदाइरहेको र त्यस पछाडि यहाँ पेन्टिङ गरिरहनु भएको छ दाइले पनि एकदम राम्रो तरिकाले। र यहाँ देख्न सक्नुहुन्छ विभिन्न खेलहरू, डन्डी बियो, हामीले सानोमा खेलेको खेल डन्डी बियो, यस्तो दामी लाग्यो यो। अनि त्यस पछाडि यता विभिन्न खेलहरू फुटबलदेखि लिएर विभिन्न करातेहरू, क्रिकेटहरूदेखि लिएर सबै थोक देख्न सक्नुहुन्छ तपाईँहरूले। आइपिएल चल्न लागेको छ, तपाईँहरूलाई क्रिकेट भनेर म तपाईँलाई जुम गरेर देखाउँदैछु, क्रिकेटको यहाँनिर छ। र विभिन्न फुटबल, अब विभिन्न छन् भलिबलहरू, यहाँ बागचालहरू विभिन्न देख्न सक्नुहुन्छ तपाईँहरूले। यो भित्ता यसरी रङ्गिएको छ कि मानौ हामी कहीँ आएर, काठमाडौँमा यस्ता कुराहरू धेरै ठाउँ भएका छन्। बानेश्वरमा पनि एउटा पार्क बनाइएको छ यसरी नै पेन्टिङ गरेर विभिन्न तरिकाले। आज तपाईँहरूलाई हामी यो देखाउन आइपुग्दाखेरि हामी नै खुसी भएका छौँ। बालेन शाह, मेयर बालेनले गरेका कामहरू देखाइरहेका छौँ यति बेला। तपाईँहरूले यो भित्ताहरू रङ्गिन देख्दाखेरि कस्तो लागेको छ? यस्तो राम्रो राम्रो कुराहरू बनाइरहनु भएको छ। मेयर बालेन शाहले काठमाडौँलाई सिँगारिरहनु भएको छ, हामी यही भन्न चाहन्छौँ। दशरथ रङ्गशालाको भित्ताहरू यतिखेर पुतिएको छ, विभिन्न पेन्टिङहरू बनाइएको छ। यो हो मेयर बालेन शाहको चमत्कार। मेयर बालेन शाह आइकन यस्ता विभिन्न कुराहरू भइरहेका छन्। आज हामी यो भिडियोमा तपाईँहरूलाई देखाउँदैछौँ। मेयर बालेन शाहले गरेका धेरै कामहरू छन्, तीमध्ये यो पनि एउटा अहिलेको तातो तातो विषय हो। विभिन्न खेलाडीहरूको विभिन्न खेलहरूको पेन्टिङ गरिएको छ दशरथ रङ्गशालाको भित्तामा। र यो बालेन शाहको काम भनेर सबैले अहिलेसम्म सोसल मिडियामा भाइरल भएको विषयवस्तु हो। आज हामी तपाईँहरूलाई यो विषयको बारेमा देखाउँदैछौँ। कस्तो लागिरहेको छ तपाईँहरूलाई मेयर बालेन शाहको काम, कमेन्ट गर्नुहोला। लागौँ आजको हाम्रो भिडियोतर्फ। सानोमा हामी गुच्चा खेल्थ्यौँ र अहिले दशरथ रङ्गशालाको भित्तामा पनि गुच्चा खेलिरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। र यता भलिबल खेलेको दृश्य देख्न सक्नुहुन्छ। र यता बागचाल मलाई लाग्छ बुवाहरूले खेल्ने खेल हो यो। पुराना बुवाहरूले अहिले पनि चोकमा पिपलको बोटमा बसेर खेल्ने गर्नुहुन्छ शीतल ताप्दै। र अब यता एनपिएल सुरु हुन आँटेको छ, क्रिकेट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। क्रिकेटरले ब्याट उचालिरहेको यहाँ विभिन्न खेलहरूको छ अर्को त्यस्तै। र यहाँ डन्डी बियो खेलेको, सानामा हामीले धेरै खेलेको खेल हो डन्डी बियो। त्यस पछाडि रिङ कुदाइरहेको बच्चा जुन बन्दैछ अहिले पेन्टिङ गर्दै हुन्छ, उता कुदिरहेको अथवा फुटबल खेलिरहेको हो त्यो त्यहाँनिर पनि पेन्टिङ हुँदैछ। त्यहाँदेखि परतिर बक्सिङ, किक बक्सरहरूको छ। यस्तै विभिन्न खेलहरूको चित्र बनाइएको छ यहाँनिर। र यो ठाउँ चाहिँ दशरथ रङ्गशालाको भित्ता पर्छ। दशरथ रङ्गशालामा यसरी चित्र कुदिएको छ। केही वर्ष अगाडिसम्म फोहोर देखिएको यो भित्तामा यसरी चित्र पेन्टिङ गरिसके पछाडि यस्तो सुन्दर देखिएको छ कि तपाईँ आएर हेर्नुभयो भने पनि एकदम तपाईँ नै चकित हुनुहुन्छ यस्तो राम्रो भएछ भनेर। र यो श्रेय जान्छ महानगरका मेयर बालेन शाह। यदि उनको सोचमा यो थिएन भने सायद बन्दैन थियो होला, किनभने अगाडिका नेतृत्व गर्ने यहाँका मेयरदेखि लिएर विभिन्न नेताहरूलाई त हामीले देखेकै हौँ, झेलेकै हौँ। तर बालेन आइसकेपछि यस्ता विभिन्न कुराहरूमा सामान्य कुरा हो, मेयरले गर्न सक्ने काम त मेयरले गरे हुन्छ नि। जस्तै फोहोरको कुराहरू भयो, विभिन्न कुराहरू, यस्तै पेन्टिङहरूको कुरा भयो, यस्तो कुरामा मेयर बालेन शाह आर्टको कुरामा एकदम अगाडि छन्, मलाई लागेको कुरा हो यो। र तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्दै जानुहोला। आज एकदम इन्ट्रेस्टिङ भिडियो बनाउँदैछु म, यो भिडियो पुरा हेरेर साथ दिनुहोला। र मेयर बालेन शाहको हौसला प्रति एकदम कमेन्ट गर्नुहोला। सकारात्मक काम हामीले कमेन्ट गरे पनि, जे गरे पनि, नगरे पनि बालेन शाहले गर्छन् नै, किनभने बालेनले गरेर देखाएका छन् नि त, अरूले गरे भन्दा राम्रा राम्रा कामहरू गरेर देखाएका छन्। त्यही कारणले गर्दाखेरि मेयर बालेन शाहको प्रगतिको कामना त हामी गर्छौँ। हामी सब शुभचिन्तक हौँ। मेयर बालेन शाहले गरेको कामप्रति एकदम हामी सन्तुष्ट छौँ होइन, गरिरहेका पनि छन् र अझै धेरै गर्न पनि बाँकी छ, गर्ने मान्छे हुन् भने। त्यो कारणले गर्दाखेरि हामी सबै जनता साथमा छौँ, बालेन गर भनेर धेरैले कमेन्ट गर्नुभएको छ। मैले अहिलेसम्म यहाँ जे बोलिरहेको छु मैले सिङ्गो बोलेको होइन, विभिन्न सोसल मिडियामा बालेनप्रति गरिएका कमेन्टप्रति बोलेको हुँ। एकदम राम्रो काम गर्ने मान्छेको प्रशंसा हामीले गर्नुपर्छ। राम्रो काम गर्नेको प्रशंसा गर्दा पनि हामी चुक्यौँ भने हामीले कहिल्यै पनि केही कुरामा नबोल्दा हुन्छ। यो कुरो चाहिँ सत्य कुरा हो। यस्तो राम्रो दृश्य देखाएँ। तपाईँहरूलाई आजको भिडियो एकदम मन पर्नेवाला छ। तपाईँलाई लागेको प्रतिक्रिया पनि दिनुहोला। मैले नजिकै आइसकेको छु र यहाँ देख्न सक्नुहुन्छ रिङ कुदाइरहेको बच्चा देख्न सक्नुहुन्छ। दाइले बनाउँदै पनि हुनुहुँदो रहेछ। दाजु नमस्कार,
नमस्कार नमस्कार हजुर।
के छ तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सामर्थ कुमार थापा हो।
यो महानगरकै पहलमा भइरहेको छ होइन,
हजुर, महानगरको पहलमा भइरहेको र यो ललित कला मार्फतबाट
ललित कला मार्फतबाट।
ललित कला तपाईँको बलिया पत्रिका।
अनि यो मेयर बालेन शाहको बारेमा तपाईँ के भन्नुहुन्छ?
बालेन शाह त राम्रो व्यक्तित्व मान्छे हुनुहुन्छ र अब उहाँ चाहिँ
थोरै बोलिदिनु न दाजु, थोरै ल रिक्वेस्ट गरेँ मैले। मेयर बालेन शाहको बारेमा थोरै केही भनिदिनुहोस् न। अब यो काम त महानगरपालिकाबाटै भएको हो होइन, महानगरपालिकाको माताहतबाट भइसके पछाडि मलाई मेयर बालेन शाहले गरेको काम जस्तो लाग्यो।
अस्ति उहाँसँग त गरे नि दाइ।
तपाईँलाई चाहिँ के लाग्छ, मेयर बालेन शाह जतिको मेयर हुनुपर्छ कि पर्दैन अरू अरू ठाउँमा पनि?
नै अब उहाँ त अब भन्दाखेरि त अब धेरै राम्रो हुनुहुन्छ।
हजुर हजुर
उहाँले एउटा निस्वार्थ भावनाले चाहिँ आफ्नो देशको सेवा गरिराख्नु भएको छ र महानगरपालिका थ्रुबाट पनि उहाँले चाहिँ काठमाडौँलाई चाहिँ राम्रो सफा र स्वच्छ बनाउनु भएको छ। त्यो सबैले देखेकै कुरा हो, त्यो भन्नुपर्ने कुरा त केही पनि छैन।
हजुर हजुर हजुर
राम्रो व्यक्तित्वलाई त राम्रो भन्नै पर्यो,
हो, राम्रो कुरालाई राम्रो भन्नुपर्छ।
राम्रो भन्नै पर्यो, रिस्पेक्ट गर्नै पर्यो। सबैलाई देखाउनु भएको छ, उहाँ त अब बोलेर भन्दा पनि गरेर देखाउनु भएको छ।
हजुर हजुर
त्यो त अब हामीले पनि अब प्रशंसा त गर्नै पर्छ।
हो, काम त गर्नै पर्यो होइन त। ल ठिक छ दाजु, धन्यवाद है त हजुरलाई। बाबु नमस्कार, तपाईँको नाम के हो?
मेरो नाम श्रवण खराल,
श्रवण खनाल। कतिमा पढ्नुहुन्छ?
म कक्षा 6 मा।
ए, अनि तपाईँहरू खेलाडी हुनुहुन्छ त?
हजुर, म फुटबल खेल्छु।
के खेल्नुहुन्छ? फुटबल खेल्नुहुन्छ। तपाईँ अगाडि यहाँनिर आउँदाखेरि अहिलेसम्म तपाईँले देखेका यो फोहोर थियो होला होइन पहिले त?
हजुर,
पहिले त यो भित्ताहरू फोहोर थियो होला।
धेरै पढ्थ्यो नि, त्यो रातो रातो पान खानी थुक्दिने गर्थे। अहिले बालेन दाइले हेर्नु के बनाइदिनु भएको छ यस्तो कुरा। पहिला पहिला नर्क थियो भने अहिले स्वर्ग बनाइदिनु भएको छ यो काठमाडौँ।
बालेन शाह आइकन यस्तो भएको होला।
बालेन पहिलाकोहरूले ढलेको सिमेन्टको नउठाउने, अहिले बालेन दाइ जस्तो काम गर्ने अहिले कोही भेटेकै छैन अहिलेसम्म यो नेपालमै। उहाँले त यो काठमाडौँको मेयर होइन कि नेपालको राजा बनाउनु पर्ने हो, राजा बनाउनु पर्ने।
अनि बाबु फुटबलमा के खेल्नुहुन्छ? फुटबलमा त्यो स्ट्राइकर के के हुन्छ नि होइन, के के?
म स्ट्राइकरमा खेल्छु, मेरो साथी पनि छ उता।
ठिक छ, ठिक छ। अनि यो मेयर बालेन शाहले धेरै राम्रा राम्रा काम गरिरहनु भएको छ होइन। अनि त्यस पछाडि तपाईँलाई यो पेन्टिङ मध्ये कुन मन पर्यो त मलाई त्यो पनि भन्नु।
मलाई फुटबलवाला, मलाई सबै मन पऱ्यो, मन पर्न त यस्तो कला बनाउने त कम होइन नि, तर यो मलाई फुटबलवाला मन पर्यो।
हजुर हजुर,
मेरो फुटबल जान
मैले पर्सनल सोधेको मात्र होइन, समग्र रूपमा त बालेन शाहको काम राम्रै छ नि त। अरू के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
उहाँलाई त अझै प्रगति गर्ने, अझै राम्रो काम गर्दै जाने भन्छु है।
धन्यवाद बाबु।
योभन्दा अझै काम राम्रो गर्न सक्नुहुन्छ त भन्न सकिन्छ मजाले।
धन्यवाद बाबु।
देख्दैछौँ, म उहाँसँग कुरा गर्छु। के नाम यहाँहरूको?
मेरो रिदम लामा।
के छ, के खेल्नुहुन्छ तपाईँ?
हामी फुटबल खेल्छौँ।
कुन क्लब, केबाट कहाँबाट खेल्नु?
हामी एन्फाबाट खेल्छौँ। अहिले म न्यू एडमिसन हो, ऊ चाहिँ पहिल्यैदेखि खेल्दै आएको हो।
हजुर। ए, तपाईँ कुन कुनबाट खेल्नुभयो?
म अहिले स्ट्राइकर हो।
हजुर,
म यो एन्फा जोइन गरेको लगभग 3 वर्ष हुन लागिसक्यो।
कुन कुन गेम खेल्नुभयो त?
मतलब अहिले त हामीहरूको भएको छैन, मेरो एज पनि भएको छैन। अब म अलिक ठुल्ठुलो हुँदै अब सेलेक्सनमा पढ्दै जाने हो कि
ए, भनेको अहिले प्र्याक्टिस चल्दैछ।
प्र्याक्टिसहरू भइरहेको छ। अहिले नाम आयो, अहिले मेरो अलिक नाम आयो भने सुनेको थिएँ कोचहरूले भन्नु।
अलिक सँगै सँगै बसिदिनुहोस् न दुईजना। ल, अब यो मलाई भनिदिनुहोस् न, यो जुन रङ्गशालाको भित्तामा जुन तस्बिरहरू कोरिँदैछ नि, कसले कोरेको थाहा छ तपाईँहरूलाई?
थाहा छ
कसले?
बालेन शाहज्यूले।
बालेन दाई, बालेन दाई।
के अरे तपाईँ भन्नुहोस् त।
बालेन दाई।
ए ल, बालेन दाजु एकदम चर्चित, तपाईँहरू भनेको यहाँको बच्चामा एकदम चर्चित हुनुहुन्छ बालेन शाह। तर कस्तो लाग्छ यो तस्बिर?
अहिलेसम्म आएको मेयरमा बालेन शाह एकदम राम्रो हुनुहुन्छ, अझै प्रगति गर्न म भन्छु, अझै यस्तो गरिदिनु होला। धन्यवाद। खाएर पुग्छन्। बालेन शाहले यस्तो राम्रो गरेको त धेरै राम्रो, हामी एकदम प्राउड छौँ बालेन शाह।
अरू यो तस्बिरहरूले के के कुराहरू सम्झाउँछ त भनिदिनुहोस् त।
हामीहरूलाई बाल्यकालमा के गर्यो, बाल्यकालमा के कुरा, अहिले त हामी बाल्यकालमै छौँ, तपाईँहरूको उमेरको बेला यस्तो हुन्छ, यस्तो राम्रो
बाल्यकालको के के कुरा याद दिलाउँछ त्यो तस्बिरहरू?
बालेन शाहको जस्तो हामीले डन्डीको खेल्छौँ, कुच्चाहरू खेल्छौँ, धेरै विभिन्न चिजहरू छन्, खेलकुदहरू प्रस्तुत गरिएका छन्।
धेरै कुरा याद दिलाउँछन् साथीहरू।
ल तपाईँ भनिदिनुहोस् त के के कुरा याद आयो यो तस्बिर देखेर?
यो देखेर साथीहरू भेला भएको, सँगै बसेर खेलेको, रमाइलो गरेको कुराहरू, रमाइलो गर्ने के गर्ने, कहिले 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 खेल्ने मजा आउने, त्यस्तै राम्रो छ।
हस्, धन्यवाद है त। यहाँको शुभ नाम भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम सलिना हुमागाई हो।
के नाम भन्नुभयो?
सलिना हुमागाई।
ए, यो जस्तै यो भित्ता पारिपट्टि भित्तामा हामी तस्बिरहरू कोरेको देख्दैछौँ नि, कस्तो लाग्छ तपाईँलाई?
ए, यो तस्बिर चाहिँ मलाई एकदम राम्रो लाग्छ। अब यसमा हामीले कुखुराहरू छ, बाख्राहरू छ, यसले हाम्रो बाल्यकालहरूको सम्झना आउँछ। अनि खेलकुदहरू पनि छ, उहाँ भलिबल छ, त्यसपछि फुटबल, कराटेहरू पनि छ। एकदम यस्तो एकदम राम्रो देशको एकदम खेलकुदहरू हुन्छ यिनीहरू भनेको चाहिँ। अनि खास बालेन शाहले, बालेन शाह एकदम राम्रो हुनुहुन्छ।
यो कसले गरेको थाहा छ? कसले? बालेन शाह कस्तो लाग्छ तपाईँलाई?
उहाँहरूले गर्नुलाई एकदम फोहोर भएकोलाई एकदम सफा गर्नुभएको छ, ठुलो योगदान दिइरहनु भएको छ। अनि अहिले यस्तो बनाइरहनु भएको छ, यस्तो ढलहरू, यस्तो फुटपाथहरू एकदम राम्रो बनाइरहनु भएको छ। त्यही हो, अब एकदम राम्रो लाग्छ बालेन शाह।
तपाईँलाई भन्नुहोस् त बालेन शाह कस्तो लाग्छ?
मलाई पनि
हजुर,
राम्रो लाग्छ, सबै सफाहरू गरिदिनु भएको छ, धेरै योगदान गर्नुभयो हाम्रो नेपाल पहिला कस्तो थियो, अहिले कस्तो भयो, राम्रो काठमाडौँ एकदम राम्रो।
हस्।
तपाईहरुले भिडियोमा देखिरहनु भएको दृश्य तपाईहरुलाई कस्तो लाग्यो त कमेन्ट गर्नुहोला। र मैले आगामी दिनहरूमा पनि यस्ता राम्रा राम्रा भिडियोहरू लिएर आउनेछौँ। आज हामीले दशरथ रङ्गशालामा आएर यो भिडियो बनाएका छौँ, मेयर बालेन शाहको कामलाई देखाएका छौँ र विभिन्न कुराहरू देखाएका छौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? म कुशल गाउँले हरेक दिन यस्तै भिडियो लिएर आउने बाचा गर्छु र तपाईहरुलाई लागेको कमेन्ट पनि दिनुहोला। मेरो भिडियोमा के कुराको अपुग छ त्यो पनि भनिदिनु होला, ताकि आउने दिनमा राम्रो राम्रो भिडियोहरू तपाईहरुलाई दिन सकौँ। यो भन्दै आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। राजधानी नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।